बाटोमा चाहिँ यस्तो बनाएर रहेछ गाविसले, जे होस्
भिडियो बना यसो यसो गर
यो पिपलको बोट मुनि टायर्डनेस हुन्छ नि त मान्छेलाई।
आइज आइज। अनि एकदम टक्क मिलाएर खिच है, त्यो उसमाबाट त्यो ठ्याक्क वरिपरि उ गरेर आउनु।
नमस्कार, कति वर्षको पुग्नुभयो?
68।
68। गर्मी छ है? कुन ठाउँ हो यो?
देउराली टार।
देउराली टार। यो कुन जिल्ला पर्छ?
हजुर।
सिन्धुली सिन्धुली
सिन्धुली जिल्ला। तिनजना मजाले यो पिपल बोट मुनि बस्नु भएको छ। हावा खाना, हावा खाना।
हावा खान अक्सिजन
पानी परेको परेन यता?
अस्ति पऱ्यो, त्यही हो, अस्ति पऱ्यो मात्रै हो, नत्र परेको छैन
यहाँका मान्छेहरूको आय स्रोत के हो? आय स्रोत के हो?
है।
आय स्रोत के हो? आय स्रोत
आएछ यहाँ केही खेती हो,
खेती। के खेती हुन्छ यहाँ? धान,
धान मकै गहुँ यस्तै, आलु पनि अलिअलि हुन्छ।
आलु। परिवारमा को को हुनुहुन्छ नि?
बुढाबुढी
परिवारमा प्रायः बुढाबुढी,
अनि सन्तान?
सन्तान त अब खै नेपालतिर खै
सन्तान बाहिर काठमाडौँतिर छन्, होटल व्यवसायी।
खै हजुरको कता पऱ्यो नि,
हामी त काठमाडौँबाट आएका हौँ।
काठमाडौँबाट आयो।
तपाईँसँग कुराकानी गरेर चाहिँ तपाईँको घरमा छोराछोरी छन् कि छैनन् नि?
छोराछोरी त छन् तर यहाँ घरमा चाहिँ यहाँ चाहिँ छैन, गाउँमा चाहिँ छैन।
काठमाडौँ नै गए।
काठमाडौँ
तीन भाइ छोरा एउटी छोरी, सबै अब छोरी ज्वाइँको साथमा, छोरा बुहारीको हातमा।
तपाईँको नि? तपाईँको?
मेरो चाहिँ यहीँ छौँ हामी, एउटा छोरो छोरी त्यही हो।
ए,
बुहारी छ, दुईटी नातिनी छन्,
सन्तान साथमै।
सन्तान साथमै।
कति वर्ष पुग्नुभयो?
कति वर्ष पुगे जस्तो लाग्छ तपाईँ विचार गर्नु न।
अब त्यो त उमेर त कसरी भन्न सक्छु र?
70।
70। ओके। अमल रहेछ नि। कति सुर्ती कति खानुहुन्छ?
हजुर,
सुर्ती कतिको खानुहुन्छ त?
सुर्ती अब तल तल लाग्ने बित्तिकै मुखमा हालिहाल्ने।
तपाईँको चाहिँ खाने केही बानी छैन?
खान्थेँ छोड्दै गएको
किन नि?
खानु मन होला।
तपाईँको घर चाहिँ कहाँ नि? अलि माथि पर्छ।
के हो यो? हाम्रो त लिनुभयो, तपाईँको पनि लिनु। अब यही अब भिडियो क्यामेरा लिइहाल्नुभयो। हजुरको जन्मस्थान चाहिँ कुन ठाउँ हो?
काठमाडौँ कोटेश्वर हजुर,
काठमाडौँ कोटेश्वर। के थरी?
भट्टराई।
भट्टराई।
बुद्धम शरणम
हामी उहाँ माथि हलेसी गएर आएको थियौँ,
हजुर,
ए
अनि गाडी चलाउँदा चलाउँदा घुमाए जस्तो भयो। अनि यहाँ तपाईँहरूको यसो हेर्दा के बस्ने ठाउँ पनि बनाउनु भएको छ। कसले बनाएको यो?
हामी गाउँले
यो हाम्रै गाउँका मान्छेहरूले
यस्तो बनाउनु पर्छ भनेर बनाएको।
होइन, चौतारो पिपलको बोटले चाहिँ सबैलाई, हामीलाई गाउँलेलाई मात्र नभएर आउने बटुवाहरू, मनसाय भएका व्यक्तिहरू आएर बसुन्, यो गाउँको ठाउँको नाम पहिचान भएर जाओस्। बास बसे पनि ठिकै छ, अब गाँसको पनि व्यवस्था परिबन्ध मिल्छ, नि शुल्क नभए पनि तिरेर खाना खाउन पाउन् भनेर अब भर्खरै यो चाहिँ के भने चैतको यो रामनवमी ताकामा यसको हाम्रो सीताराम मन्दिरको पनि मन्दिर निर्माण गरेका छौँ।
अनि एकदम टक्क मिलाएर
ए, के नाम नि तपाईँको चाहिँ?
मेरो स्वस्तिराम थापा छेत्री
ओके, भनेपछि तपाईँको छोरा घरमै।
घरमै।
अनि अहिले खाना खाएर यहाँ यसो टहल्न आएको कि के त हजुर? यो
अहिले अब खाना खाएर घरैमा रेडिमेड पङ्खा खाएर भएन, अब चाहिँ के भनेदेखि प्राकृतिक हावा खाएर एकछिन यहाँ बस्ने, अनि अलि शीतल हुन्छ, त्यहाँबाट अनिखेर घरमा गयो, के के छ काम त्यसो काम गरेर, नभए नाता नातिना हेऱ्यो। अहिले घाममा बसेका छन् घरका मान्छेहरू। त्यही हो,
राजनीतिको कुरो अलिकति गर्छु। राजनीतिको
हुन्छ।
तपाईँको आस्था जेसुकै भए पनि तपाईँले जुन आस्था राखेर भोट दिनुभएको थियो त्यो पुरा भएछ?
त्यो पुरा भएन। ठुला पहिले के भन्ने कि पञ्चायतले खायो खायो भन्थे, त्यो पञ्चायतले खायो भनेर पञ्चायतले त्यति खाएको रहेनछ। पञ्चायतले चाहिँ के भने देशमा कल कारखानाहरू राजाहरूले बनाएका थिए, गरेका थिए, गरिब गुरुबाका छोराछोरीहरूले त्यहाँ काम गर्न पाउँछन्, राज्यलाई पनि सुविधा हुन्छ भन्ने सोचले गरेको थियो। अब हाम्रो देशमा चिनी उत्पादन हुँदैन थियो भनेर तराईका अधिकांश भागहरू जस्तै अब चितवन भयो, बारा, पर्सा, सर्लाही, रौतहट, महोत्तरीमा चाहिँ के भने उखु किसान प्रशस्त भए। त्यो उखु किसानलाई पनि अहिलेको बहुदलवादी गणतन्त्रवादी नेताहरूले पैसा दिन सकेनन्, चाहेनन्, दिएनन्, माडेलाई पोसे र यो दुःखदायी कुरा छ।
भनेपछि भोट हाले भोट काम लागेन।
लागेन। मजदुरबाट चाहिँ गएका चाहिँ नेताहरू घिउ कसरी बन्छ त्यो घिउको आधारमा चाहिँ के भने हामीले मूल्याङ्कन गर्छौँ। हामी किसानले त त्यसै जान्दछौँ क्या। त्यो घिउ बन्नलाई त त्यो ठिगर चाहिँ कराईमा टाँसिन्छ, त्यो टाँसिने मान्छे त खारिएको मान्छे हुन्छ। हामी यसलाई सक्दैनौँ भनेर विदेशमा भेडा चराउन पठाए। पढेका केटाहरू पनि यहाँ बिजोग हुन्छ भनेर पठाए।
गाउँका केटाहरू कतिको गाउँ छोडेर गए राजधानी अथवा विदेशतिर?
अब हाम्रा त्यति चाहिँ खास गन्ने मात्रामा छैनन्, नगन्ने मात्रामा चाहिँ विदेश गएका छन् फाटाफुट्ट। र धेर जति स्वदेश हाम्रो राजधानी काठमाडौँमा हाम्रो यो गाउँबाटै गएका साथीभाइहरूले, भाइ भतिजा छोराहरूले 82-84वटा होटल खोलेका छन् काठमाडौँ एयरपोर्ट छेउ आसपास।
आसपास। जस्तो गाउँ विकास गर्नलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ बुवा, ल भनिदिनुहोस् त।
अब गाउँ विकास गर्नलाई पढालेखेका विद्वानहरू आएर यो यसलाई कसरी बढाउने त, के गर्ने त, उता यतातिरको खोलाको पानी त त्यति छैन, यो कोसीको पानी ल्याएर सिँचाइ लिफ्ट सिँचाइबाट गर्ने हो भने काभ्रे, भक्तपुर, ललितपुर, काठमाडौँका मान्छेले तरकारी र चामल तराई के अरे इन्डियासँग गुहार माग्नु पर्दैन, हामी ठेकिदिन्छौँ।
अब एउटा कुरो नि, के आशा गर्नुभएको थियो र भोट हाल्दाखेरि के चाहिँ पुरा गरेनन् त्यति भन्दैन त?
अनि आशामा त आशाको त्यान्द्रो त लामो हुन्छ नै होइन, तैपनि यो देशमा चाहिँ के भने अब उनीहरूले अलिअलि त खानुपर्छ, खर्च गर्ने बानी उनीहरूले नै सिकाउनु, नेताहरूले नै। जनताहरू किन्ने नभएर चाहिँ मुलुकको लागि, मुलुकको हितको लागि उद्योगहरू खोलिदिएको भए र चाहिँ के भने यी अल्मलिन्थे, यही सोधेकै कोही सुटोपिटो खान्थे, पैसा बच्थ्यो, केटाकेटीहरू पठन पाठन हुन्थ्यो। यहाँ शिक्षामा पनि घोटाला भयो। पुरानो शिक्षा पद्धतिलाई हटाएर नयाँ शिक्षा पद्धति लागू गर्ने भने त्यसले भत्ताभुङ्ग अलि सक्ने खाना पुग्नेहरूको अलिकति टाइफाइ गर्नेहरूका छोराछोरी बोर्डिङ भनेर अब चाहिँ ठुल्ठुला चाहिँ ल्याबोरेटरीमा गए, साना यहीँ घसेका छन्। मास्टर धेरै छन्, विद्यार्थी थोरै छन् अहिले स्कुलमा।
गाउँमा।
राज्यको सम्पत्ति दुरुपयोग भइरहेछ यसरी। चारजना विद्यार्थी छन्, 9जना मास्टर छन्, के गर्नु त्यो पैसा त खेर गयो नि।
अब अन्त्यमा देश चलाउने नेतालाई भनौँ के सुझाव दिन चाहनुहुन्छ?
देश चलाउने नेतालाई पहिलो कुरो अब यहाँ अब गाउँपालिकाको सचिवदेखि लिएर कुनै पनि गाउँको एउटा भिजन ल्याउनको लागि उसलाई त डाटा हेर्नु पर्यो। त्यो डाटा हेर्ने कर्मचारी पहिलो कुरो चाहिँ के भने एकदम इमान्दारी हुनु पर्यो, अनेस्ट। त्यो माथिबाटै बिग्रियो। त्यो बिग्रिएको कारणले गर्दाखेरि सबै झुट्टा विवरण दिएर लथालिङ्ग भएको छ। वर्षै पछि चाहिँ डाटा लिई भन्छ, साँचो डाटा गएको छैन। अब जसलाई त्यो डाटा दिएपछि जस्तो तपाईँको झोलेहरूलाई चाकडी गर्ने मान्छेहरूलाई चाहिँ के भने उसले राज्यले दियो स्याबासी बक्सिस पैसो, वास्तविक पाउनुपर्ने मान्छेहरूले पाएनन्, त्यस्तै अलपत्र छ।
वृद्ध भत्ता पनि दिन्न भन्छ नि सरकार त अब।
होइन, नदिए अब के गर्नु त, दिइहाल्यो, दिएन भने भोट पाउँदैन
ए आवश्यक छ।
छ। अब सम्पन्न र विपन्न यी दुईवटा वर्ग सधैँभरि हुन्छन्, चाहे ठुलाका हुन् चाहे सानाका हुन्। त्यसमा अब त्यो घरको कल्चर व्यवहारले चाहिँ के भनेदेखि देखाउँछ, सिकाउँछ। बुबासँग यति पैसा छ, त्यो चाहिँ के भने आज चियापत्ती ल्याइस्यो, चिनी छैन हजुर भनेर मसँग पनि छैन भनेर ठुलाबडाका भन्छ। मैले के गर्नु त भनेर उसले ठाडो यसो चाहिँ झर्की फर्की गर्छ। अनि त्यो त राज्यले चाहिँ मसँग यति छ, 20 वटा खाने पैसा त छ मसँग भनेर उसले पुर्याएर खान खोज्छ। गरौँ है त भन्दाखेरि एउटा पाठो किन्ला, एउटा कुखुराको चल्लो किन्ला, त्यसले उत्पादन गरेर चाहिँ राख्ला, थेको पेडो गर्छ। त्यो हिसाबले पनि मान्छे पाइएका छन्, बचेका छन्।
भनेपछि दिनुपर्छ निरन्तरता।
दिनुपर्छ निरन्तर। थोरै भयो त्यो त किन कोही अब जागिर खाएर आएका छन्, उनीहरूलाई राज्यले छुट्टै दिएको छ। अब तिनीहरूको काहीँ केही छैन, मुलुकको लागि कोदाली गल चलाएर कोही अपाङ्ग भएका छन्, कोही के भएका छन्, अब सकिँदैन काम गरेर बोक्न, भारी बोक्न सकिँदैन, त्यो चाहिँ दिनैपर्छ। उनीहरूले भ्रष्टाचार नगरून् न। कर्मचारीलाई एउटा कर्मचारी मानिलिउँ पिउनले के काम गर्छ, त्यो पिउनलाई कति भए पुग्छ, उसको श्रीमतीलाई, उसको आमालाई, उसको बाउलाई पाल्नु पऱ्यो, कतिजना जान्छन्, त्यो रेसियोमा राज्यले चाहिँ के भने डाटा निकालेर काम कुरा गर न। ती छिमेकी इन्डियामा ती छ, ती परतिर चाइनामा त्यस्तो छ, त्यत्रो जनता उसले पालेको छ, रोजगारी दियोस्। हाम्रा खेर गएका काठ झारपातहरूको चाहिँ केही एउटा उद्योग खोलौँ, त्यहाँबाट पैसा आउँछ, त्यहाँबाट साउले चाहिँ के भने अन्त कतै सप्लाई गर्छ।
धन्यवाद, खुसी लाग्यो तपाईँसँग भेटेर।
हजुरको शुभ नाम?
सन्तोष भट्टराई हजुर।
सन्तोष भट्टराई।
है थाहा छ। Thank you बुवा,
सपरिवार भट्टराई परिवारलाई नै
नयाँ वर्षको शुभकामना छ।
शुभकामना।
हस्।
ल।